नामै तोकेर भनौँ, नेपाल मगर सङ्घले बौद्धिक व्यक्तित्वमा मान्दै आएका बम कुमारी बुढा मगरको अन्तर्वार्ता हेरियो। उहाँको भनाइ के छ भने एउटा म्याग्दीको तुलबहादुर पुनले दोस्रो विश्वयुद्धमा भिसी पदक पाएछ। त्यही भिसी पदक पाएपछि सबै अन्य जातिहरू, थुप्रै अन्य मगरहरूले पनि पुन लेखाएर भर्ती भए, आए गए। अहिले आएर तिनीहरूले हामी पुन जाति हो भन्छौँ भनेर यसरी अन्तर्वार्ता दिएको देखिन्छ। यो कुरा उनीलाई एउटा विद्वान भए पनि, एउटा एकाडेमिक क्वालिफिकेसन भएको मान्छे भए पनि उनलाई यो कुरा नलेज नरहेछ। भिसी तुलबहादुर पुनले भिसी कहिले पाएको हो भन्ने कुरा पनि थाहा नरहेछ। नेपालमा गोर्खा भर्ती केन्द्र अथवा नेपालमा गोर्खा भर्ती गर्न सुरुवात कहिले भएको भन्ने कुरा पनि थाहा नरहेछ। र 1815मा चाहिँ बाट भर्ती सुरु गरेपछि विभिन्न जातहरूलाई भर्ती गर्ने, गोर्खा सेनामा भर्ती गर्ने क्रममा पल्टनहरू नै जिआर भनेको रेजिमेन्ट, गोर्खा रेजिमेन्ट स्थापना गर्दा नै जाति आधारमा गरेको छ भन्ने कुरा थाहा नरहेछ। नेपालको जति पनि जिआर छ, 1 GR, 2 GR, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 सम्म विशेष गरेर केही जिआरहरूलाई प्योर जातिको रूपमा गरेछ भने केही जिआरहरू ब्रिटिसले मिश्रित रूपमा मिक्स गरेर गरेको छ। जस्तै 2 जिआर भनेको पुनको बटालियन हो, पुनको रेजिमेन्ट हो 2 जिआर। नपत्याए बेलायतको हिस्टोरी हेर्नुहोस्, जुन सेकेन्ड जिआर जुन लाली पल्टन भनिन्थ्यो, उत्कृष्ट पल्टन भनिन्थ्यो, त्यहाँको इतिहास हेर्नुहोस्, सबै पुनहरू मात्रै छन्। पछि इन्डिया आजाद भइसकेपछि 1947बाट मात्रै सबै जातको मिश्रित गरेर पल्टनमा विभाजन गर्न थाल्यो। नत्र 2 जिआर पुनको जिआर हो, 3 जिआर मगरको जिआर हो, 6 जिआर गुरुङको जिआर हो, 7 जिआर लिम्बूको जिआर हो, 10 जिआर राईको जिआर हो, 9 जिआर छेत्रीको जिआर हो। यसरी जातीय हिसाबमै राखेको छ। रोजेर लाँदा वास्तवमा ब्रिटिसले रोजेर लाँदा, इन्डिया छोडेर रोजेर जाँदा राई, लिम्बू, गुरुङ र पुनको जिआरलाई रोजेको छ। यो इतिहास साँची छ। तर बम कुमारी बुढाजीलाई यो कुरा पनि थाहा नरहेछ कि ब्रिटिस सेनामा कुन कुन जातिलाई भर्ती गर्दा उपयुक्त हुन्छ भन्ने कुरामा उनीहरू गोराहरू कहिले चाहिँ तपाईँको सिआइडीको रूपमा, कहिले चाहिँ तपाईँको घुमन्तीको रूपमा, कहिले चाहिँ तपाईँको टुरिस्टको रूपमा नेपालको पुरै चाहिँ तपाईँको जिल्लाहरूलाई चाहिँ उनीहरूले रिसर्च गरेको छ। त्यो रिसर्चको आधारमा जो जात सोझो छ, जो जात फिजिकली फिटनेस छ, ती जातिहरूलाई भर्ती गर्न छनौट गरेको छ। त्यसमा पुन जातिलाई पनि प्रष्ट रूपमा छनौट गरेको हो भने त्यो भर्ती सुरु हुनुभन्दा 92 वर्ष पहिला, सुन्नुहोस् है, इम्पोर्टेन्ट कुरा छ, गोर्खा भर्ती केन्द्र सुरु हुनुभन्दा 92 वर्ष पहिला लेखिएको पुस्तक डाक्टर दिल्ली रमन रेग्मीले लेख्नुभएको पुस्तकमा पुन जातिको बारेमा लेखिएको छ। पुन छुट्टै जाति हो भनेर लेखिएको छ, मगर छुट्टै जाति भनेर लेखिएको छ। त्यति मात्र होइन, 652 वर्ष पहिला लेखेका इतिहासहरू हामीले भेटाइसकेका छौँ, जहाँ पुनहरू यस्ता हुन्छन्, पुनको बानी व्यवहार यस्तो हुन्छ, पुनको भूगोल यस्तो छ, पुनको रीत यस्तो हुन्छ, थित यस्तो हुन्छ, यी आदि कुराहरू सम्पूर्ण व्याख्या गरिएको छ। कसैले हेर्न चाहनुहुन्छ भने हामी दिन सक्छौँ, हामी देखाउन सक्छौँ। अब ती कुराहरूलाई हामी ब्रोसरको रूपमा प्रिन्ट गर्छौँ। नेपाल सरकारले दिएका प्रमाणहरू र विभिन्न इतिहासकारहरूले लेखेका प्रमाणहरूलाई हामी एउटा ब्रोसर, पोकेट ब्रोसरको रूपमा प्रिन्ट गर्छौँ र हरेक व्यक्तिको खल्ती खल्तीमा हामीले त्यो जनचेतनाको रूपमा, त्यो चाहिँ जानकारीको रूपमा हामी वितरण गर्ने जमर्कोमा छौँ। त्यसकारण कोही कसैले दुविधा मान्नु पर्दैन। 100% चाहिँ नि हामी छुट्टै जाति हो।